गर्दाखेरि बस्नु हुँदैन।
ए लु, त्यो पनि ठिकै भन्नुभयो।
यो हजुरलाई दिएँ मैले पहिला।
हजुर ल सुन्नु, तपाईँले संस्कृति पार्किङ गर्नुभयो, तपाईँले भयङ्कर दुःख गर्नुभएछ, नगरेको होइन। हामी भोट दिन्छौँ, नगरको उपमेयर मेयर उठेकोमा नदिने कुरा आउँदैन। तर यो घर कसको आलेको भने जस्तो यो घर शहीदको घर हो। तर तपाईँ मैले माथिबाट हेर्दाखेरि तपाईँ त्यो बाटोबाट हलो हलो मलाई भोट दिनु भन्दै जानुभयो। मेरो बुढोले तपाईँलाई चिन्नुहुन्छ, भोट हामीले दियौँ पहिले माग्दाखेरि। हाम्रो अफिसमा काम के अरे पढ्ने विद्यार्थी हो भन्नु बुढोले, हामी दुईजना बुढाबुढीले दियौँ भोट। तपाईँले हामीलाई चिन्नुहुन्न, मैले चाहिँ चिनेँ हर्क साम्पाङ भनेर होइन।
पहिला
पहिले मैले त चिनेको थिएन। बुढोले यो हाम्रो अफिसको विद्यार्थी हो, महेन्द्र कलेज पढ्नु भएको अरे त तपाईँ पनि, अनि भनेर नि भोट दियौँ। त्यो भोट त तपाईँलाई थाहा भएन, हामी त मान्छे चिन्यौँ। अनि तपाईँले काम पनि राम्रै गर्नुभयो, फोटो पनि नखिच्नु, यो वास्तविक होइन, फोटो खिच्न म मरेकी छुइनँ। अनि सुन्नु, सम्बन्धित कुरा चाहिँ के गर्नु हो भनेदेखि यो शहीदको घर हो, मेरो छोरो जनआन्दोलनमा शहीद भएको। अनि तपाईँलाई त भन्नै पाइनँ मैले, म यहाँबाट नडा सर सर के अरे तपाईँको त मेयर पनि हुनुहुन्थ्यो, सर पनि भन्ने हो, दाइ भाइ भाइ यता हेर्नु भन्दैछु, तपाईँ त हलो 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 गर्दा भुइँ मान्छे भएर हिँड्नुभयो तपाईँ। मैले आफ्ना कुरा भन्नै पाइनँ होइन।
भन्दा अगाडि पहिला
अगाडि माग्दा हिँड्दा कि यस्तो गरी माग्दा हिँड्दाखेरि घरमा आएर बसेन म भोट दिन्छु, बाटोबाट हालो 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 कसले टक्राउँछ भोट टक्राउँछ। तर तपाईँ चाहिँ विद्यार्थी भएको नाताले बुढोले चिनेको छ, दियौँ भोट होइन। त्यो एउटा कुरो। अब अर्को कुरो त्यस्ता कुरा पनि छोडिदिउँ। मेरो छोरो जनआन्दोलनमा शहीद भएको, अनि त्यो तपाईँको उपमेयर चाहिँ यहाँ आएर उपर खुट्टी लाएर यो उम्रा उपर जानु गरेर अनि फेरि छविलाल कटेलको घर, यो छविलाल कटेलकी श्रीमती जमुना कटेल, यो कटेल परिवार सुशील कटेल डाटा टिपेर डाटा टिपेर गर्नुभयो। यो बाटो सात दलका मान्छेले पारित भएको सुशील मार्ग हो यो बाटो। अनि यहाँ एकजना चम्चाले, अब चम्चा भन्नु न कसैलाई, चम्चाहरूले चाहिँ विरोध गर्दा यो देशको लागि एकजना मान्छेले विरोध गर्दा विरोध हुन्छ यो देश। एकजना मान्छेले भोट दिन भने तपाईँ हार्नुहुन्छ?
हुँदैन, हुँदैन।
तपाईँसित पछि कामले लागेका छन् मान्छे भनेदेखि तपाईँ स्योर भोट दिनुहुन्छ नि। काम गरेर देखाउनु, तपाईँले भोट माग्नु यसो गर्न आउनु पर्दैन। उल्टै तपाईँलाई भोट ओके जानु भन्नुहुन्छ, हाँजी काम गरेर देखाउनु पर्यो। त्यो व्यक्तिगत मलाई चामल मागेको छुइनँ, मलाई लाख रुपियाँ दिए भनेको छुइनँ, मलाई खाना खाँचो छैन। तर देशको लागि शहीद भयो, देशको लागि शहीद भएपछि देशको लागि शहीद नभएको भएदेखि यो राजाले शासन छोडिदिन्थ्यो, लु हल्का साम्पाङ लिस भनेर दिन्थ्यो राजाले। दुनियाँका छोराले रगत खोला बगाएर दुनियाँका आइमाको सिन्दुर पुछ्यो, दुनियाँका छोरा मरे आमाको काख रित्तै भयो, कसैका लोग्ने मरे स्वास्नीको सिन्दुर पुछ्यो। त्यति गरेर हत नेपालको जनता मरे भनेर राजाले 12 बजे राति घोषणा गर्यो। गरेर 26 गते घोषणा गर्यो, 27 गते मेरो छोरालाई गोली लाग्यो थानामा। किन पञ्चायती व्यवस्थाका मान्छे किन थुनेको भनेर यो हात्तीसार क्याम्पसका पिण्डेश्वर क्याम्पसका मान्छे डेलिगेसन गएको थिएन क्याम्पमा, त्यो थानामा। अनि मेरो छोरो चाहिँ म जस्तै राम्रो थियो, राम्रो त छुइनँ म, तर म जस्तै थियो, त्यस्तै छोरो। अनि त्यही मेरो छोरो जोसिलो। अनि अब उता क्याम्पसका त ठुल्ठुला भएका विद्यार्थीहरू, अनि भनेपछि त्यो विद्यार्थीलाई चाहिँ अब उनीहरूलाई चाहिँ थानामा आउँदा के गर्दाखेरि चाहिँ हामीलाई केही पर्छ भनेर चाहिँ हाम्रै सुशीललाई तैनात थियो सेना जस्तो मेरो छोरो, सेना गोली पेट्रोल खन्या भनेर हानेर, अनि मेरो छोराले पेट्रोल खन्यो भने अनि आगो लाउने अर्को झुसा हालेर भाग्ने, अनि मेरो छोरालाई ताकेर गोली हान्यो। हेर्नु है मेरो छोरो 46 सालका कुरा तपाईँलाई सुनाउनु चाहिँ किन उपमेयर भएर है, नभए तपाईँ गाउँको एउटा मान्छे किन सुनाउनु पर्छ त? सम्बन्धी मान्छेलाई सुनाउनु पर्छ, सुनाउनु पर्ने कुरा। तपाईँ पनि मान्छे हो, तपाईँ पनि मान्छे हो। मान्छे धेरै किसिमका हुन्छन् हेर्नु, तपाईँले त बुझेकै होला, पढे लेखेको, हामी त पढे लेखेको मान्छे, म चाहिँ पढेर बाठी भयो कि तपाईँहरू चाहिँ पढे लेखेर बाटो हुनुभयो। अनिखेर त्यसो भनेपछि अनि त्यसरी हान्यो, मेरो छोरालाई लाठी गायब गरिदियो। मेरो एउटा छोरो, एउटा छोरा, एउटा छोरी। अनि गायब गर्यो। अनि मैले 12 बजे राति 12 बजे हानेको गोली 10 बजे मेरो छोरालाई गोली लाग्यो अरे भनेको हो होला सुनेर अनि राति म गएँ। कोही सबै दिउँसो सबैले थाहा रहेछ कटेलको छोरोलाई गोली लाग्यो भनेर। अब मलाई थाहा थिएन, बिहे आएको थियो देवरको। अनि हामी त घर पोतेँ, त्यता त्यता गरेर बस्यो त भरे यसो मेरो छोरो चाहिँ त्यसमा आएन, घर मान्छे होइन भनेर जाँदाखेरि त अनि चोकमा जाँदा त छैन आएको भन्छ। यति एक दुईजना मान्छेको घरमा टिभी थियो, त्यो टिभीमा पो छ कि भनेर जान्छु, त्यहाँ पनि छैन, कहीँ पनि छैन, कहीँ पनि छैन। अनि आफन्तलाई फोन गरेँ, एक दुई घर, दुई चारवटा घर थियो, धेरै फोन पनि थिएन त्यतिखेर। अनि गर्दाखेरि अनि के भने यहाँ त आएको छैन, यहाँ आएको छैन भने। अनि त्यहाँको केटाहरूलाई मैले भने हेर्नु हेर्नु मेरो छोरो हरायो, गोली लाग्यो अरे धरानमा थानामा, बा मेरै छोरो हो कि क्या हो, जाउँ न भन्छ, ऊ पनि जान्न भन्छ, ऊ पनि जान्न भन्छ, ऊ पनि जान्न भन्छ त। हेर्नु त मेरो साथीले। अनि पाँचजना केटाहरूलाई चाहिँ हिँड न, अरू बेला त भाउजू भाउजू मात्रै आउँथ्यो त, खाँदैन त खानाले त भनेर चार पाँचजना मान्छेलाई लिएर गएँ राति हुँदी। हेर्नु है त्यहाँ तपाईँलाई कहानी। अब तपाईँ बस्नु हुँदैन भन्नु त, म एकछिन बस्नु, खुट्टा पनि गल्यो होला, अब खुट्टा त गल्छ नि, भोट माग्दा त खुट्टा नगले के गर्छ?